नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बझाङको बुङ्गलमा पहिरोले पुरिएर एकै परिवारका 4 जनाको मृत्यु। जाजरकोट नलगाडमा अस्थायी टहराले पुरिँदा 3 जनाले ज्यान गुमाए। थप 251 मेगावाट विद्युत निर्यात गर्न भारतको स्वीकृति। अब प्राधिकरणले 690 मेगावाट विद्युत पठाउन सक्ने। सरकारले संवैधानिक अधिकार कमजोर पार्छ भन्ने हल्ला मात्रै भएको उपप्रधानमन्त्री सिंहको भनाई। आर्थिक पुनरुत्थान प्राथमिकतामा।
संशोधन गरेर भएको अधिकार पनि अब यो।
र आज जनै पूर्णिमा, नयाँ जनै धारण र रक्षाबन्धन डोरो बाँधेर मनाइँदै तराई क्षेत्रमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। अब खबरको सिलसिला प्रारम्भ गरौं बझाङ र जाजरकोटमा पहिरो सम्बन्धी प्रसंगबाट। बझाङको बुङ्गल नगरपालिका 10 टुमेडामा पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। गैराती पहिरोले वीरबहादुर धामीको घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको हो। पहिरोले घर पुरिँदा 2 बालिका सहित 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा वीरबहादुरकी श्रीमती, बुहारी र 2 नातिनी रहेका छन्। पहिरोमा काली धामी, गोल्की धामी, आशिका धामी, लक्ष्मी धामीको ज्यान गएको हो। पहिरोमा परेका 5 जनाको भने उद्धार गरिएको प्रहरीले जनाएको छ। उद्धार हुनेमा वीरा धामी, उज्जवल धामी, रोशन धामी, कमला धामी, शान्ति धामी रहेका छन्। 9 जना सदस्य रहेको उक्त घरमाथि राति 1 बजे खसेको पहिरोले घर क्षतविक्षत बनाएको छ। जाजरकोटको नलगाड नगरपालिका 2 माझगाउँमा आज बिहान पहिरोमा परी एकै घरका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, 34 वर्षीय मनिषा परियार, उनीहरूका 2 वर्षीय छोरा शिवम परियार छन्। भूकम्पले घर भत्किएपछि लालबहादुर परियारको परिवार अस्थायी टहरामा बस्दै आएका थिए। माथिबाट आएको पहिरोले अस्थायी टहरा भत्काउँदा उनीहरूको ज्यान गएको हो। वर्षासँगै ठाउँ ठाउँमा पहिरो गएकाले विद्युत र सडक समेत अवरुद्ध भएको बताइएको छ। जाजरकोटमा भूकम्प प्रभावित परिवार संख्या 48,517 कायम भएको छ। तीमध्ये 34,954 परिवारले अस्थायी आवास निर्माण गरेका छन्। बाँकी परिवार त्रिपाल र पुरानै घरमा बस्न बाध्य छन्। आज जनै पूर्णिमा। हरेक वर्ष साउन शुक्ल पूर्णिमाका दिन जनै पूर्णिमा ऋषि तर्पणी मनाउने गरिन्छ। आज बिहानैबाट यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर जनै पूर्णिमा मनाइँदैछ। आज दिनभर नै रक्षाबन्धन र जनै लगाउने गरिन्छ। आज बिहानैदेखि पाटनको कुम्भेश्वर सहित देशभरका मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको छ। पशुपतिनाथ, गोकर्णेश्वर, सन्तानेश्वर, किरातेश्वर, तनहुको देवघाट धाम, रसुवाको गोसाई कुण्ड लगायतका धार्मिक स्थलमा बिहानैदेखि स्नान गरी शुद्ध हुने र मन्दिरमा ब्राह्मण पुरोहितहरूले मन्त्रिएका जनाई र रक्षाबन्धन लगाउने प्रचलन छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्छन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं रक्षा सूत्र बाँध्ने गर्दछन्। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी कवचको रूपमा घेरेर राख्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिएका, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितले यन वदो बलिराजा दानवेन्द्रो महाबल तेनत्वा प्रतिध्वनामी रक्षमा चलमा चल भन्ने मन्त्र सहित रक्षा सूत्र बाँध्ने वैदिक परम्परा रहेको छ।
रक्षाबन्धनका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। जनै पूर्णिमाको अवसरमा ललितपुर बंगलामुखी स्थित कुम्भेश्वर महादेव मन्दिरमा विशेष मेला लागेको छ। कुम्भेश्वरमा रसुवाको गोसाई कुण्डबाट जल आउँछ भन्ने मान्यता रहेकोले सो स्थानमा स्नानका साथै महादेवको आराधना गर्न ठूलो संख्यामा मानिस पुग्ने गरेका छन्।
साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन सोमबार पाटनको कुम्बेश्वरमा भव्य मेला लागेको छ। कुम्बेश्वरमा गोसाई कुण्डबाट जल आउँछ भन्ने मान्यता रहेकाले आज सो स्थानमा स्नानका साथै महादेवको आराधना गर्न ठूलो संख्यामा मानिस पुगेका थिए। जनै पूर्णिमामा तामाङ समुदायका छाक्री बम्बोले ढ्याङ्गो बजाउँदै नाचगान गर्ने चलन मेलाको अवसरमा गर्ने गरिन्छ। जलाशयको जल आफूमा सेर्चन गरेमा रोग व्याधबाट छुटकारा पाइने विश्वास पनि रहेको छ र त्यही कारण थुप्रै मानिसहरू पौडी पनि खेल्ने गर्दछन्। मेलामा सर्वेश्वर महादेवको नागले बेरेको मुकुटलाई विधिवत रूपमा पूजा गरी बाजा गाजाका साथ कुम्बेश्वर परिसर परिक्रमा गराइन्छ। परिक्रमा पश्चात गौरी कुण्डबाट पाटन आएको जलले स्नान गराई खतभित्र राखेर विधिपूर्वक पूजा आजा गरेपछि रक्षाबन्धन आरम्भ हुने गर्दछ।
गौरी कुण्ड भनिन्छ। यो गौरी कुण्डमा गोसाई कुण्डबाट आएको जल भन्ने कथन छ। यही जललाई आज यो भन्दा 5 दिन अगाडि यो एकादशीको दिनमा, पुत्रदा एकादशीको दिनमा जल शुद्धिकरण गरेर यो जलाशयमा जल भर्ने कार्य हुन्छ र त्यसै क्रममा यो चतुर्दशी हिजो चारौँ दिनको दिनमा यहाँ विधि सम्मत यो शिवजीलाई यहाँ विराजमान गराइन्छ।
महादेव जलमा विराजमान भएको प्रतीक स्वरूप सर्वेश्वर महादेवको मुकुटलाई मन्दिर परिसरमा भएको पोखरीमा स्नान गराई खटभित्र पूजा गरेर रातभर पोखरीमा राख्ने परम्परा छ। 2 दिनसम्म चल्ने मेला समापनपछि पुनः विधिपूर्वक भगवानलाई मन्दिरमा राखिन्छ। अगस्त्य ऋषिले कुम्भ अर्थात् कलशमा महादेवको आह्वान गरेर उत्पत्ति गराएकाले कुम्बेश्वर महादेव भनिएको धर्म ग्रन्थहरूमा उल्लेख छ। सर्वेश्वर महादेवलाई मृत्युञ्जय महादेव पनि भनिने गरिएको छ। सनातन हिन्दू र बौद्ध धर्म मान्ने भक्तजनले कुम्बेश्वरलाई वज्रपानी लोकेश्वर भनेर पनि पुज्ने गर्दछन्। सर्वेश्वर महादेवको आराधना गरे रोग व्याधि निको भई दीर्घायु प्राप्त हुने विश्वास हिन्दू तथा बौद्ध धर्मावलम्बीमा छ। त्यसैगरी उक्त महादेव मन्दिरको काखमा 10 महाविद्यामध्ये एक विद्याको मालिकका साथै शत्रुलाई पराजय गर्ने शक्तिका रूपमा पुजिने बंगलामुखी देवीको मन्दिर समेत छ। सुरेश रजकका साथ किरो स्थापित, कुम्बेश्वर, ललितपुर।
रसुवाको आमा छोरिङ्गो गाउँपालिकामा रहेको पार्वती कुण्डमा जनै पूर्णिमाको अवसरमा भव्य मेला लागेको छ। मेलाको अवसरमा पार्वती कुण्डमा पूजाआजा र स्नान गर्न टाढा टाढाबाट भक्तजनहरू पुगेका छन्।
अहिले हामी रसुवा जिल्लाको आमाछोदिङमो गाउँपालिका वार्ड नम्बर 3 घतलाङ स्थित पार्वती कुण्डमा छौँ। प्रत्येक वर्ष जनै पूर्णिमाको दिन यस कुण्डमा विशेष मेला लाग्ने गर्दछ। देशको विभिन्न क्षेत्रबाट पार्वतीका भक्तजनहरू यस क्षेत्रमा मेला भर्न आउने गर्दछन्।
हाम्रो गुरुले चाहिँ यस्तो एउटा यो सामान एउटा हुन्छ, त्यो गरेपछि पानी नभएको ठाउँ पनि पानी निकाल्ने शक्ति उहाँहरूसँग छ है। हो त्यही भएर हामी यसै अब सबै भनौँ न प्राणी जीव सबैले राम्रो होस्, देशलाई राम्रो नेताहरूले अलि राम्रो गरोस् भनेर हामी यो भनौँ दाजा साजा ल्याएर यसो टाँगेर हामीले सबै भनौँ न हाम्रो देशवासी सबैले राम्रो होस् भनेर आएको छ।
चाहिँ गुरु रिम्पोछे चाहिँ तपाईँको उम्बो चाहिँ भोट पाल्नु हुँदाखेरि यस्तो खालको चाहिँ तपाईँको यो अब मानव जातलाई चाहिँ पछि कल्याणको लागि एउटा तपाईँको चाहिँ तीर्थ तपाईँको निर्माण गर्दै गर्दै जानुभएको भन्ने सुनाइमा आएको हो।
ठुलो घना जङ्गलको काखमा बसेको यस पार्वती कुण्ड समुद्र सतहबाट 2690 मिटरको उचाइमा अवस्थित छ। जसरी शिवका भक्तजनहरू गोसाई कुण्ड दर्शन गर्न जान्छन्, त्यसरी नै पार्वतीका भक्तजनहरू पनि यस कुण्डमा मेला भर्न आउने गर्दछन्।
पार्वती कुण्डमा चाहिँ हरेक मुक्त पाइन्छ र सबैले राम्रो हुन्छ भनेर म पहिलोचोटि हो यहाँ।
र बाटो पनि ठिक ठिकै रहेछ, अब राम्रो हुँदै गएको रहेछ।
रसुवाको चर्चित तामाङ बस्ती घतलाङबाट करिब 1 घन्टाको दूरीमा पर्ने यस पार्वती कुण्डमा प्रत्येक वर्ष जनाई पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। 2032-33 सालतिर नेपाली सेनाको सहयोगमा बाटो निर्माण गर्ने क्रममा यो कुण्डको नाम फेरियो र त्यतिखेर बन्यो पार्वती कुण्ड। त्योभन्दा पहिले यस कुण्डलाई स्थानीय बासिन्दाहरूले आमा छोदिङमा भनेर चिन्ने गर्दथे।
हाम्रो बुद्ध धर्म अनुसार चाहिँ यहाँ पार्वती कुण्डलाई चाहिँ छ्योदिङमो भन्नुहुन्छ होइन। अनि यो पार्वती कुण्ड नेम पनि हाम्रो 2000 यहाँ अब यहाँ बासिन्दा अनुसार चाहिँ 2063 हो 40 हो कि कतिबाट चाहिँ नेम चेन्ज भएको यस्तो सुनियो। अब मलाई पनि त्यो चाहिँ कन्फर्म छैन। अनि यहाँ चाहिँ तपाईँको यहाँ आयो भने चाहिँ तपाईँको मनको इच्छा, आफूले मागेको इच्छा पुरा हुन्छ।
जहाँ चाहिँ उता गोसाइकुण्डमा चाहिँ गएर त्रिशूलले चाहिँ पानी खोपेर चाहिँ त्यहाँ पानी सेवन गर्नुभयो, त्यहीँ विश्राम गर्नुभयो भने पार्वती माता चाहिँ अब यतापट्टि यहाँ आएर चाहिँ उहाँ चाहिँ विश्राम गर्नुभयो। यहाँ चाहिँ कस्तो छ भने तपाईँको यहाँ कुनै अन्तबाट पानी आएको छैन क्या।
धेरै जस्तो आउने भक्तजनहरूले यस स्थानमा आएर आफ्नो मनोकांक्षा माग्दाखेरि सम्पूर्ण पुरा हुने बताउँछन्। सम्भावना धेरै बोकेर पनि ओझेलमा परेको यस पार्वती कुण्डको व्यवस्थापन उचित पर्यटक प्रबन्धन गर्नु जरुरी छ। एबी न्युज खबरको लागि क्यामेरामा राजेश रजकको साथमा जसबिन थापा, पार्वती कुण्ड, घतलाङ, रसुवा।
केही महिनादेखि अफ्रिका तथा अन्य प्रदेशमा फैलिरहेको एमपक्स मंकीपक्सको उच्च जोखिममा नेपाल पनि रहेको सरकारवालाहरूले जनाएका छन्। पाकिस्तानमा 3 जनामा एमपक्स देखिएपछि नेपालमा पनि त्यसको जोखिम बढेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। विभिन्न देशबाट मानिसहरू आउने जाने क्रम भइरहने भएकाले यो रोग भित्रन सक्ने जोखिम रहेको भन्दै सरकारले सतर्कता अपनाउन आग्रह गरेको छ। हवाई तथा भूनाकाहरूमा शंकास्पद बिरामी खोजी गरी लक्षण देखिए परीक्षण गर्न सुरु गरिसकेको महाशाखाको भनाइ छ। विदेशबाट नेपाल आउनेमा लक्षण देखिएमा सीमा र हवाई नाकामा परीक्षण हुने र लक्षण नभएकाहरू घरमा क्वारेन्टिनमा बस्नु उचित भएको चिकित्सकहरूको भनाइ छ। गत वर्ष नेपालमा एकजना पर्यटकमा एमपक्स फेला परेपछि उनलाई आइसोलेसनमा राखेर उपचार गरिएको थियो। धेरै मुलुकमा फैलिएको र नेपाली सेना पनि एमपक्स फैलिरहेका देशहरूमा जाने आउने भइरहने हुँदा नेपालमा कुनै पनि बेला फैलन सक्ने जोखिम रहेको हो। प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सत्तारूढ गठबन्धनले संवैधानिक अधिकारलाई कमजोर पार्छ भन्ने हल्लाको पछाडि नलाग्न सबैलाई आग्रह गरेका छन्। नेवार सम्पर्क समूह रामेछापले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सरकारले संघीयता र समावेशितालाई कमजोर बनाउनका लागि संविधान संशोधन गर्न चाहेको आरोप झुटो भएको बताएका हुन्। उपप्रधानमन्त्री सिंहले सामान्य विवेक भएको नागरिकले पनि आफैले लडेर ल्याएको संवैधानिक अधिकारलाई कंग्रेस एमाले कमजोर बनाउँछन् भन्दा नपत्याउने जिकिर गरे।
संविधान संशोधन गरेर भएको अधिकार पनि अब यो सरकारले छिन्न लागेको हो कि संविधान संशोधन को नाराबाट भन्ने चाहिँ जुन छ त्यो चाहिँ बिल्कुल होइन।
उपप्रधानमन्त्री सिंहले जनतालाई अधिकार दिलाउनका लागि लडेको कंग्रेस एमाले सरकारमा जाँदाखेरि आफैले लडेर ल्याएको अधिकारलाई कमजोर पार्ने भन्ने त हुनै नसक्ने बताए। उनले भूकम्प र कोरोनाका कारण थिलो थिलो भएको मुलुकको आर्थिक गतिविधिलाई अघि बढाउन सरकार अघि बढिरहेको बताए। त्यस अवसरमा उपप्रधानमन्त्री सिंहले नेवा समुदायले आफ्नो भाषा र संस्कृतिको संरक्षणमा खेल्दै आएको भूमिकाको प्रशंसा समेत गरे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्यटन कार्यालय बाँकेका तत्कालीन कार्यकारी निर्देशक दीपक बहादुर बुढाथोकी सहित 6 जनाको भ्रष्टाचार मुद्दा सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। पर्यटन कार्यालय बाँकेको तत्कालीन कार्यकारी निर्देशक बुढाथोकी तथा तत्कालीन सब इन्जिनियर ललन कुमार मण्डल र खप्तड क्षेत्र पर्यटन विकास समितिको तत्कालीन सब इन्जिनियर दिपेश महतारा, खप्तड लसके खानेपानी योजनाको उपभोक्ता समितिका अध्यक्ष मानबहादुर रावत र सचिव वीरबहादुर बुढा र खप्तड लस्के खानेपानी योजनाको अनुगमन समितिका संयोजक ज्ञानबहादुर शाह विरुद्धको भ्रष्टाचार मुद्दा सर्वोच्चमा पुनरावेदन गरेको हो।
6 जना विरुद्धको भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट भएको फैसला उप आयोगलाई चित्त नबुझी सर्वोच्चमा पुनरावेदन गरेको हो। दीपक बहादुर बुढाथोकी, ललन कुमार मण्डल र दिपेश महतारा विरुद्ध 1,56,553 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। यस्तै खप्तड लस्के खानेपानी योजनाको उपभोक्ता समितिका अध्यक्ष मानबहादुर रावत र सचिव वीरबहादुर बुढा विरुद्ध 1,56,553 रुपियाँ बिगो कायम गरी मुद्दा दायर भएको थियो। खप्तड लस्के खानेपानी योजनाको अनुगमन समितिका संयोजक ज्ञानबहादुर शाही विरुद्ध पनि मुद्दा दायर गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बझाङको बुङ्गलमा पहिरोले पुरिएर एकै परिवारका 4 जनाको मृत्यु। जाजरकोट नलगाडमा अस्थायी टहराले पुरिँदा 3 जनाले ज्यान गुमाए। थप 251 मेगावाट विद्युत निर्यात गर्न भारतको स्वीकृति। अब प्राधिकरणले 690 मेगावाट विद्युत पठाउन सक्ने। सरकारले संवैधानिक अधिकार कमजोर पार्छ भन्ने हल्ला मात्रै भएको उपप्रधानमन्त्री सिंहको भनाई, आर्थिक पुनरुत्थान प्राथमिकतामा।
संशोधन गरेर भएको अधिकार पनि अब यो
र आज जनै पूर्णिमा, नयाँ जनै धारण र रक्षाबन्धन डोरो बाँधेर मनाइँदै तराई क्षेत्रमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। अब बाँकी खबर। काभ्रे पलाञ्चोकको बनेपा स्थित गोसाई स्थान मन्दिरमा पनि आज भव्य मेला लागेको छ। बनेपा नगरपालिका वडा नम्बर 6 मा रहेको धार्मिक तीर्थस्थल गोसाई स्थानमा जनै पूर्णिमाको दिन भक्तजनहरूको भिड लाग्ने गर्दछ। गोसाई स्थान स्थित गोसाईकुण्डमा रहेको शिव मन्दिरमा आज भक्तजनहरूको ठूलै घुइँचो लाग्ने गर्दछ। रसुवाको गोसाईकुण्ड पुग्न नसक्ने भक्तजनहरू बनेपाको गोसाई स्थान मन्दिरमा आई पूजा आजा र दर्शन गर्दछन्। जंगलको बीच भागमा अवस्थित यो कुण्डमा गएर स्नान गर्नाले पनि गोसाईकुण्ड गए जत्तिकै हुने किंवदन्ती छ। नेपालमा ब्राह्मणको हातबाट जनै लगाउने र रक्षाबन्धन गर्नेहरूको पनि उत्तिकै भिड लाग्छ। पर्यटकीय क्षेत्र पनि भएकाले यहाँ मेला भर्न काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, सिन्धुली लगायत जिल्लाका भक्तजन समेत पुग्ने गर्दछन्। चितवनमा बिहानैदेखि रक्षाबन्धन तथा जनै पूर्णिमाको चहलपहल छ। केही धर्मगुरुहरूले दिउँसो रक्षाबन्धन गर्न सुझाव दिए पनि राजा र विशिष्ट बाहेकले जुनसुकै बेला गर्न हुने सुझाव दिएपछि चितवनका देवी मन्दिरहरूमा बिहानै जनै मन्त्रणा, पूजा र जनै धारण भएको हो। मन्दिर पुगेका सर्वसाधारणहरूले गुरु र पण्डितहरूबाट रक्षाबन्धन बाँधेका छन्। चितवनको भरतपुर, रत्ननगर, कालिका, माडी, खैरहनी, राप्ती लगायतका स्थानमा रहेका देवी मन्दिरहरूमा जनै तथा रक्षाबन्धन धागोको विधिवत पूजा गरिएको छ। यस भेगमा भान्जा, ज्वाइँ र पण्डितहरूबाट रक्षाबन्धन गर्ने चलन छ। लुम्बिनी प्रदेशको रूपन्देहीमा पनि रक्षाबन्धन तथा जनै पूर्णिमा पर्व भव्य रूपमा मनाइँदैछ। प्रदेशका महादेव मन्दिर तथा पूजास्थलहरूमा सामूहिक रूपमा जनै मन्त्रणा गर्नुका साथै रक्षाबन्धन बाँधेर ऋषि तर्पणी पर्व मनाइएको हो। पर्वकै अवसरमा बुटवलको कालिका मन्दिरमा सामूहिक जनै पूजा गरिएको छ। बुटवलमा बस्ने अधिकांश तागाधारीहरू बिहानै मन्दिरमा पुगेर स्नान गर्नुका साथै जनै धारण गरेका थिए। बुटवल, भैरवा आसपासका बजार र बसपार्कहरूमा डोको डालोमा फलफूल तरकारी बेचेर जीवन गुजारा गर्नेहरूको संख्या बढ्दै गएको छ। आर्थिक मन्दीले कतिपय उद्योग बन्द हुनुका साथै केहीले रोजगारी कटौती गरेपछि मजदुर वैकल्पिक काममा जुटेका हुन्। बुटवलको अस्पताल लाइनमा मकै बेच्दै आएकी लक्ष्मी बन्जारे पछिल्लो समय गुजारा चलाउनै समस्या भएको बताउँछिन्।
अब यही मकै पोलेर भने खाना पर्यो भनेको नगरपालिकाले पनि सुनसान बाटो छ। अब यही मकै पोल्ने खाने भनेको यस्तै दुःखै छ।
त्यस्तै डोकोमा काँक्रा बेच्दै आएकी गीता सुनार नगरपालिकाले दुःख दिएको भन्दै व्यवस्थित ठाउँ तोकिदिए आफूहरूलाई गुजारा चलाउन सहज हुने अपेक्षा राख्छिन्।
अब कोठा भाडा तिर्नु पर्यो, अनि खानु पर्यो, अब दबाई गर्नुपर्छ, दबाई खानु पर्यो। मेरो पाठेघरको समस्या छ, पाठेघर जाँचेको, त्यसको औषधि टाइम टाइममा खाइरहनु पर्छ होइन। बहिनी, अब यसबाट धेरै आम्दानी छैन।
सडक व्यापार गर्नेहरूले नगर प्रहरीले अनावश्यक दुःख दिने गरेको गुनासो समेत गरेका छन्। युवा जति विदेश पलायन भए पनि परिवार पाल्न सडक व्यापारको विकल्प नभएको कतिपयको भनाइ छ।
हामी चोर्न जान भएन, डाँकै गर्न भएन, हाम्रो छोराछोरी पाल्न पर्यो, हाम्रो बुढो पाल्न पर्यो, के गर्ने, डोको बोकेर हिँड्ने हो, गरी खान पाउन पर्यो हाम्रो देशमा भन्ने खुसी कुराहरू राख्छु कि मैले गर्छु अरूभन्दा पनि।
गरी खान पाइएको छैन, नगरपालिकाले लगेको छ, कुनै ठाउँ व्यवस्थित छैन।
कोरोनापछि उद्योग क्षेत्र धराशायी हुँदा धेरै मजदुरहरूको अहिले सडकमा बास हुने गरेको छ। कतिपयले वैकल्पिक सडक व्यापार थाले पनि उपमहानगरले दुःख दिएको उनीहरूको गुनासो छ। विश्व सम्पदा सूचीमा सूचीकृत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको विकास कछुवा गतिमा हुँदा यहाँको पर्यटन व्यवसाय नै प्रभावित हुन थालेको छ। 4 दशक अगाडि सुरु भएको लुम्बिनी गुरु योजनाले सार्थकता पाउनुको साटो निर्माणमा ढिलाइले लुम्बिनीलाई झनै अस्तव्यस्त बनाएको छ। निर्माणमा बेथितिसँगै दैनिक 12 घण्टासम्म विद्युत अवरुद्ध हुँदा थप समस्या हुने गरेको स्थानीयको भनाइ छ।
जुन अहिले विकासको गति हो त्यो त्यति लिए छैन। अब यो जुन प्रोफेसर केन्जो टागरले जुन आफ्नो चाहिँ बनाउनु भएको थियो, म्याप बनाउनु भएको थियो र त्यो अवधि राख्नु भएको थियो, त्यो हिसाबले भइ छैन, धेरै चाहिँ भयो। अब लुम्बिनी विकास कोषले यो ग्लोबल टेन्डर मार्फत यो टेन्डरहरू दिएछ, तर जुन किसिमले यहाँ विकास हुनुपर्ने हो त्यति भएको छैन। यहाँ बनाउने भत्काउने बनाउने भत्काउने, दीर्घकालीन चाहिँ कुनै पनि यहाँ काम भएको छैन।
लुम्बिनीको विद्युतीकरणमा प्रयोग गरिएको कमजोर निर्माण सामग्रीले गर्दा पटक पटक हुने ट्रिपिङ, अघोषित लोडसेडिङ र निर्माण कार्यको अस्तव्यस्तताले पर्यटन क्षेत्र समेत मारमा छ।
वातावरण छैन, यहाँ घुम्ने सिस्टम राम्रो छैन। जब त्यहाँ रिक्सावालाको त्यस्तै व्यवस्थापन छैन, ट्याक्सीवालाको व्यवस्थापन छैन, माग्ने मान्छेले सहजीकरण तरिकाले घुम्न पाउँदैन। जस्तो त्यहाँ सूचना शाखा छ, सूचना शाखामा चाहिँ एउटा चाहिँ राम्रो खालको प्रबन्धन, मान्छे कहाँ जाने, कता जाने, कसरी घुम्ने भन्ने एउटा चाहिँ सिस्टम राखिदिएदेखि धेरै चाहिँ मान्छेहरूलाई चाहिँ सुविधा हुन्थ्यो।
जहाँ चाहिँ पर्यटकहरू धेरै जम्मा हुन्छन् त्यस्तो ठाउँमा चाहिँ टोइलेटको व्यवस्था यो हुन त बिचबिचमा यो खोलाको नहरको किनारा किनारामा बनाइदिनु भएको छ, तर त्यति युजमा आएको छैन। त्यही भएको भएर त्यहाँ चाहिँ मान्छेहरू जाने ठाउँ त्यति होइन कि।
भित्री र मुख्य सडक निर्माणको अस्तव्यस्तताले पर्यटक अलमलमा समेत पर्ने गरेका छन्। विद्युत र सडकसँगै व्यवस्थित पार्किङ, शौचालय जस्ता सुविधा नहुँदा पर्यटक लुम्बिनीमा घट्दो क्रममा रहेका छन्। सर्लाहीमा विषय शिक्षकको अभावले सामुदायिक विद्यालयको गुणस्तर खस्कँदै गएको छ। शक्ति र पहुँचको आडमा योग्यता नभएका शिक्षक नियुक्ति गर्दा समग्र विद्यालय शिक्षा नै कमजोर बन्दै गएको हो।
दर्शकबिन, सर्लाही जिल्लामा 800 को हाराहारीमा विषयगत शिक्षकको अभाव छ। प्रत्येक सामुदायिक विद्यालय, सरकारी विद्यालयमा विषयगत शिक्षकको अभाव हुँदा यस विद्यालयहरूको पठन पाठनमा व्यापक समस्या भइरहेको प्रधानाध्यापक शिक्षकहरूले बताएको छ। र यसै सन्दर्भमा आज सर्लाही जिल्लाकै सबैभन्दा पुरानो विद्यालय कृष्णामती उमाविमा हामी आएका छौँ र यस विद्यालयका प्रसँग हामी यस विषयमा प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
जस्तै सर कि अब विद्यालयमा जुन विषयगत शिक्षकको अभाव र सरकारी विद्यालयमा राजनीतिक खिचातानीको प्रभाव के कतिको परेको छ र यसबाट जुन शैक्षिक गुणस्तर सरकारी विद्यालयको घट्दै गइरहेको छ, यसप्रति हजुरको के भनाइ छ त्यो बताइदिनुहोस्।
खासै रूपमा भन्नुपर्दा यो विद्यालयमा अभिभावकहरूबाट पनि कुनै डिस्टर्ब छैन र राजनीतिक हस्तक्षेप पनि मैले आएपछि त्यस्तो राजनीतिक हस्तक्षेप भएको जस्तो मैले पाएको छैन। विद्यालय व्यवस्थापन समिति पनि राम्रो छ। तथापि हामीले हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हामी छिटै छनौट पनि गर्छौँ र यहाँ विषयगत टिचरको कुरो जहाँसम्म छ, यहाँ विद्यार्थी सङ्ख्या धेरै छ, जस्तै प्राविमा कम छ, विद्यार्थीको अनुपातमा प्रावि शिक्षक यहाँ एकदम पुरा हुनुहुन्छ। निमाविमा विद्यार्थी सङ्ख्या बढी छ, माविमा पनि अत्यधिक बढी छ। त्यस कारणले गर्दाखेरि जुन अनुपातमा जुन एसटिआर हुनुपर्ने हो त्यसमा कम्तीमा निमाविमा हामीलाई 4 जना चाहिएको छ र माविमा अझ हामीलाई 6 जना शिक्षकको आवश्यकता छ।
जस्तै कि वर्षौंदेखि दरबन्दी मिलान नहुनु र विषयगत शिक्षकको चरम अभावका कारण सर्लाही जिल्लामा रहेका सरकारी तथा सामुदायिक विद्यालयको पठन पाठन प्रभावित बनेको छ।
विषयगत शिक्षक नभएर गुणस्तरीय शिक्षाको जुन कल्पना नेपाल सरकारले बोकेको छ त्यो कल्पना कदापि कहिले पनि पुरा गर्न सक्दैन र यो समस्या एउटा हाम्रो विद्यालयमा मात्रै होइन, यो सर्लाही जिल्लाकै लगभग लगभग विद्यालयहरूमा यो समस्या जटिल रूपमा देखिएको छ।
अहिले स्थानीय पालिकाबाट नै योग्यता पुगेका माध्यमिक तहमा थायी भएका र मास्टर डिग्री योग्यता भएका शिक्षक हुनुपर्ने, निमावि तहमा स्नातक योग्यता भएका र निमावि तहमा न्यूनतम 5 वर्ष सेवा अवधि पुगेका स्थायी शिक्षक प्रवाह हुनुपर्ने र आधारभूत तह 1 देखि 5 सम्म चाहिँ कक्षा 12 उत्तीर्ण गरेका र त्यसपछि माध्यमिक आधारभूत तहमा चाहिँ थायी भएका शिक्षक मध्येबाट लिनुपर्ने हो।
अहिलेको अवस्थालाई हामीले निहालेर हेर्दाखेरि यो पब्लिक माध्यमिक विद्यालय लगायत जिल्लाभरिका विद्यालयहरूको अवस्था नाजुक अवस्था शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत चाहिँ पर्ने गर्दछ। नाजुक अवस्था किन छन् भन्दाखेरि शिक्षकहरूको अभाव, गार्जियनहरूको जनचेतनाको कमी र साथै चाहिँ विद्यार्थीहरूमा पढाइप्रतिको जुन चाहिँ उनीहरूको निरुत्साहित भावना जुन छन् भित्र कुन्ठिएर बसेका छन् त्यो चाहिँ बाहिर आइराखेको छैन। विद्यार्थीहरूमा पढ्ने प्रवृत्तिको कमी चाहिँ भइराखेका छन्।
अब विषयगत शिक्षक नहुँदाखेरि माथिल्लो कक्षामा एउटा विषय अर्को शिक्षकले पढाउने अवस्था नभएपछि त्यसको असर प्रत्यक्ष रूपमा गएर एसई एक्जाममा कक्षा 8 को एक्जाममा पर्ने गर्छ, जस कारणले गर्दा विद्यार्थीको एसईमा उत्तीर्ण संख्या, उत्तीर्ण प्रतिशत कम हुन देखिरहेको छ।
यस कारणले गर्दा सरकारी विद्यालयहरूको शिक्षाको गुणस्तर दिनानुदिन खस्किँदै गएको देखिएको छ। एबी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
नेपालगञ्ज रंगशालामा गत असारमा सम्पन्न भएको सिन्थेटिक ट्र्याक हस्तान्तरण नहुँदै उप्किएको छ। एथलेटिक्स खेलका लागि नेपालगञ्ज रंगशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक हस्तान्तरण नहुँदै उप्किएको हो। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्स खेलका लागि खेलाडी छनौटका लागि प्रशिक्षणको तयारी गर्ने अवस्थामै सिन्थेटिक ट्र्याक उप्किएपछि खेलाडीहरूको मनोबल कमजोर भएको मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समितिले जनाएको छ।
अब यो हस्तान्तरण नगर्दै खेलाडी नदौड्दै यसरी अम्किन्छ भने भोलि यसको अवस्था के होला, यसमा सम्पूर्ण नेपालवासीहरूले चासो लिन आवश्यक छ।
निर्माण कार्य सम्पन्न भएको एक महिनामै सिन्थेटिक ट्र्याक उप्किनु र हस्तान्तरण समेत नहुनुमा आर्थिक चलखेल देखिएको नागरिक अगुवाको भनाइ छ। दोषीलाई कारवाही गर्न उनीहरूको माग छ।
यसमा पक्कै पनि भ्रष्टाचार भएको छ। यदि भ्रष्टाचार हुन्थेन भने यस्तो किसिमको कमजोरी हुने थिएन। मलाई लाग्छ कि तपाईँको यो विषयमा विशेष गरी युवा तथा खेलकुद मन्त्रालयले गम्भीर ढंगले यो विषयमा छानबिन गर्नुपर्छ। यस्ता किसिमका तपाईँको चाहिँ गलत निर्माण गर्ने निर्माण व्यवसाय र नियमन निकायलाई तपाईँको गम्भीर ढंगबाट छानबिन गरेर यसको चाहिँ खोजबिन हुनु जरुरी छ।
झण्डै 7 महिना समय थप गरेर गत असारमा सम्पन्न 10 करोडको योजना हस्तान्तरण नहुँदै भत्किएपछि खेलप्रेमी आक्रोशित छन्। ट्र्याक निर्माण पञ्चकन्या स्यान्डकुट जेबीले गरेको हो। ट्र्याक भत्किएपछि नजिकिँदै गरेको 10औं राष्ट्रिय खेलकुदको तयारी समेत प्रभावित भएको छ। गुल्मीको अर्जुन आवासीय माविले विद्यार्थीहरूलाई व्यावसायिक बनाउन अतिरिक्त क्रियाकलाप अन्तर्गत सदरमुकाम तमघासमा अर्जुन मेलाको आयोजना गरेको छ। विद्यार्थीहरूलाई पढाइसहित स्थानीय कला, संस्कृति र परिकारको बारेमा जानकारी गराउने उद्देश्यले मेला गरिएको हो। मेलामा सञ्चालन गरिएको खाना महोत्सवमा विद्यार्थी तथा शिक्षक शिक्षिकाहरूदेखि अभिभावकहरूको भिड लागेको थियो।
विद्यार्थीहरूले आफैले तयार पारेका खानाका विभिन्न परिकारहरू बिक्री गरेका थिए। विद्यार्थीहरूले छुट्टा छुट्टै रूपमा स्टल राखेर नेवारी परिकारहरू यमरीदेखि चुकाउनी, सेलरोटी, भेज मोमो, अचारसँगै चाइनिज र कोरियन खानाका विभिन्न परिकारहरू बनाएका हुन्। विद्यालयको वार्षिक कार्ययोजना अनुसार उक्त मेलाको आयोजना गरिएको प्रधानाध्यापक दानबहादुर केसीले बताए। साना बालबालिकाले बनाएको चुकौनी र यमरी जस्ता परिकार आफूलाई निकै स्वादिष्ट लागेको अभिभावकले बताए। मेलामा 20वटा प्रदर्शनी कक्ष राखिएका थिए। सो क्रममा विद्यार्थीहरूले आफै लगानी गरेर स्वदेशी तथा विदेशी खानाका परिकार, फेस पेन्टिङ, फेन्सी र खेलका प्रदर्शनी कक्ष राखेका हुन्। अर्जुन मेलाकै अवसरमा अन्तर्विद्यालय स्तरीय नृत्य प्रतियोगिताको आयोजना गरिएको थियो। मेलामा विद्यार्थीहरूले 90,000 बराबरको कारोबार गरेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। अन्तर्देशीय व्यापारका क्रममा भारतले नेपालका 12वटा जलविद्युत परियोजनाहरूबाट थप 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृत गरेको छ। नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता मार्फत विद्युत भारत निर्यात गर्ने भएको छ। यो सँगै नेपालबाट 16वटा परियोजनाबाट 690 मेगावाट विद्युत भारत लैजान स्वीकृत भएको छ। यसअघि नै भारतले 28वटा परियोजनाबाट 941 मेगावाट विद्युत लैजाने सहमति गरिसकेको छ। 251 मेगावाट स्वीकृत हुनु अगावै नै गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणले 16 अर्ब 93 करोड रुपैयाँ बराबरको विद्युत बिक्री गरी नेपाल खुद विद्युत निर्यातकर्ता र खुद राजस्व उत्पादनकर्ता बनिसकेको छ। सन् 2021 अक्टोबरमा भारतले पहिलो पटक नेपालबाट भारततर्फ 39 मेगावाट विद्युत निर्यातका लागि अनुमति दिएको थियो। 3 वर्षभन्दा कम अवधिमा यो आँकडा 24 गुणा भन्दा बढीले बढेको छ। इन्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक ऊर्जा निर्यात सुरु गरेको हो। त्यसयता भारतले रियल टाइम मार्केटमा समेत पहुँच प्रदान गरेको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका डिस्कमसँग मध्यकालीन विद्युत बिक्री सम्झौता पनि गरेको छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ। यो सम्झौताको पहिलो वर्ष झण्डै 1000 मेगावाट निर्यात भइसकेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले 2080 सालको साउन महिनाको तुलनामा यस वर्षको साउन महिनामा 20.1% राजस्व वृद्धि भएको दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारको पहल कदमीका कारण केही सकारात्मक संकेतहरू सुरु भएको बताएका हुन्। मन्त्री पौडेलले पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको पहिलो महिनामा 9 गुणाले वृद्धि भएको बताए।
पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा यो वर्ष पुँजीगत खर्च 9 गुणाले वृद्धि भएको छ।
मन्त्री पौडेलले अर्थतन्त्रमा सकारात्मक संकेत अनायास नभएको भन्दै सरकारप्रति आम नागरिकको विश्वासका कारण सम्भव भएको बताए। घर जग्गा कारोबार अहिले आम मानिसहरूमा चासोको विषय रहेको भन्दै उनले घर जग्गा कारोबारमा रहेको शिथिलताको प्रभाव समग्र अर्थतन्त्रमा परिरहेको पनि बताए। घर जग्गा कारोबार गत वर्षको साउनको तुलनामा यस आर्थिक वर्षको साउन महिनामा 11% बढेको उनको भनाइ थियो। साउनमा राजस्व 32% वृद्धि भएको मन्त्री पौडेलले बताए। अहिले देखिएका सकारात्मकतामा चित्त बुझाएर सरकार बस्ने पक्षमा नरहेको र अझ तीव्र गतिको आर्थिक प्रगति देशलाई चाहिएको उनको भनाइ थियो। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग निर्माण गर्ने प्रतिबद्धता मन्त्रालयले लिएको भन्दै अध्ययन गरेर अध्ययनका प्रतिवेदन दराजमा थन्क्याई दराज सजाउने स्थिति नहुने प्रतिबद्धता समेत अर्थमन्त्री पौडेलले जनाए। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शेयर बजारलाई परिपक्व र दिगो ढंगले अघि बढाउनका लागि नीतिगत र संरचनागत प्रबन्ध गरी प्रविधिको प्रयोगमा जोड दिने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको दिगो आर्थिक विकासका लागि नीतिगत सुधार विषयक अन्तर्क्रियामा उनले पछिल्ला दिनहरूमा शेयर बजारको बारेमा प्राय चर्चा हुने गरेको भन्दै शेयर बजार अहिले उत्साहित रहेको बताएका हुन्। उपप्रधानमन्त्री पौडेलले नेपालको अर्थतन्त्र चुनौतीको बीचबाट गुज्रिएको बताए।
शेयर बजार अहिले चाहिँ उत्साहित छ। हामीले भन्ने गरेका छौँ शेयर बजार अर्थतन्त्रको एउटा ऐना हो, यसले हाम्रो अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ भन्ने हामीले भन्ने गरेका छौँ।
मन्त्री पौडेलले नयाँ सरकार बने यता अर्थतन्त्रका समस्या पहिचान गर्ने र समाधान गर्ने विषयमा बढी ध्यान दिएको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दिगो आर्थिक विकासको लागि नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको बताए।
दिगो आर्थिक विकासको लागि नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु।
मन्त्री भण्डारीले अहिलेको आवश्यकता रोजगारी, उद्यमशीलता, औद्योगिक क्षेत्रको विकास, औद्योगिक पूर्वाधारको विकास रहेको बताए। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कानूनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्याउने काम क्षम्य नहुने बताए।
कानुनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्याउने काम चाहिँ हुन सक्दैन, त्यो क्षम्य हुन्न।
मन्त्री खड्काले अहिले दुई ठूला राजनैतिक दल मिलेकाले निजी क्षेत्रका समस्याहरू समाधान गर्ने र मुलुकमा समृद्धि कायम हुन सक्ने बताए। उनले जलस्रोत विधेयक फिर्ता लिन माग गरिएको भन्दै अब विधेयक फिर्ता लिने भन्दा पनि आवश्यक नीतिगत सुधार गरेर पास गर्ने प्रतिबद्धता जनाए। अबको पालो कृषि खबर। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले दुध किसानको रकम यथाशीघ्र भुक्तानी गर्न दुग्ध विकास संस्था डीडीसी लगायतका निजी डेरीलाई निर्देशन दिएका छन्। राष्ट्रिय दुग्ध विकास बोर्डको समन्वयमा आइतबार भएको दुग्ध व्यवसायी सहितको छलफलमा मन्त्री अधिकारीले सो निर्देशन दिएका हुन्। किसानबाट उधारोमा दुध खरिद गरी डेरीहरूले नगदमा बेच्ने गरेको र सो रकम अन्यत्र लगाउने गरेको बताउँदै उनले त्यो प्रवृत्तिको अन्त्य हुनुपर्ने उनको भनाइ छ। निजी डेरी तथा उद्योगीले पनि किसानको रकम यथाशीघ्र भुक्तानी गर्नुपर्ने मन्त्री अधिकारीले बताए। दुग्ध उद्योगी तथा व्यवसायीले यस व्यवसायमा 18% योगदान निजी क्षेत्रको रहेको उल्लेख गर्दै सरकारले दुग्ध वस्तुको निर्यातमा अनुदानको व्यवस्था गर्न, लागत मूल्य घटाउने उपायतर्फ ध्यान दिन आग्रह गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बझाङको बुङ्गलमा पहिरोले पुरिएर एकै परिवारका 4 जनाको मृत्यु। जाजरकोट नलगाडमा अस्थायी टहरा पुरिँदा 3 जनाले ज्यान गुमाए। थप 251 मेगावाट विद्युत निर्यात गर्न भारतको स्वीकृति। अब प्राधिकरणले 690 मेगावाट विद्युत पठाउन सक्ने। सरकारले संवैधानिक अधिकार कमजोर पार्छ भन्ने हल्ला मात्रै भएको उपप्रधानमन्त्री सिंहको भनाई। आर्थिक पुनरुत्थान प्राथमिकतामा।
संशोधन गरेर भएको अधिकार पनि अब यो।
र आज जनै पूर्णिमा, नयाँ जनै धारण र रक्षाबन्धन डोरो बाँधेर मनाइँदै तराई क्षेत्रमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने प्रचलन। अबको पालो एभिन्युज एट स्पोर्ट्स। साफ अन्डर 20 च्याम्पियनसिपमा आज साबिक विजेता भारतले भुटानसँग प्रतिस्पर्धा गर्दैछ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रो टर्फमा हुने समूह बी को यो खेल दिउँसो 3 बजे सुरु हुनेछ। पहिलो खेलमा जित निकाल्दै भारत उपाधि रक्षा गर्ने अभियानमा हुनेछ। भुटान पनि बलियो भारतलाई चुनौती दिने लक्ष्यमा हुनेछ। हिजो भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोलले पराजित गरेर 3 अङ्क जोडिसकेको छ। च्याम्पियनसिपमा नेपाल सहित 6 राष्ट्र सहभागी छन्। सहभागी 6 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा बंगलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, मालदिप्स र भुटान छन्। समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्।
नेपालले दोस्रो खेलमा भदौ 6 गते बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमी फाइनल भदौ 9 गते र दोस्रो सेमी फाइनल भदौ 10 गते हुनेछ। फाइनल भने भदौ 12 गते हुने तालिका छ। अबको पालो खास खास खबर। ललितपुरको बंगलामुखी मन्दिर नजिकै कुम्भेश्वर स्थित एक घरमा आगो लागेको नियन्त्रणमा आएको छ। ललितपुर महानगरपालिका 16 कुम्भेश्वरका अजरमान साखीको घरमा आज बिहान भएको आगलागी झण्डै 1.5 घण्टापछि नियन्त्रणमा आएको हो। आगलागीमा भएको क्षतिको विवरण भने आउन बाँकी रहेको छ। सुनसरी गढी गाउँपालिका वडा नम्बर 2 थलाहा टोलमा एकजनाको हत्या भएको छ। गढी गाउँपालिका वडा नम्बर 2 का स्थानीय 50 वर्षीय ज्ञानचन्द ऋषिदेवको गैराती घाँटी रेटेर हत्या भएको प्रहरीले जनाएको छ। उनको शव टाउको छुटिएको अवस्थामा आज बिहान फेला परेको हो। प्रधानमन्त्री केपी ओलीले लोकतन्त्रको संस्थागत विकास तथा सुशासनको प्रवर्धनका निम्ति राज्यको काम कारवाही र सार्वजनिक सूचनामा नागरिकको सहज पहुँच हुनुपर्ने बताएका छन्। राष्ट्रिय सूचना आयोग स्थापनाको 18औं वर्षमा प्रवेश गरेका अवसरमा शुभकामना व्यक्त गर्दै उनले सही सूचनाको प्रवाहद्वारा मात्र शासन व्यवस्थाप्रति नागरिक सहभागिता बढ्न गई शासन व्यवस्थाले वैधता प्राप्त गर्ने बताएका हुन्। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बयान लिने तयारी गरेको छ। समितिले आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिएको थियो। 3 महिनाको कार्यावधि पाएको समितिले समस्याको पहिचान र सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाउने कार्यभार छ। प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा परिचित रसुवाको गोसाईकुण्डमा आज भव्य मेला लागेको छ। हरेक वर्ष पुत्रदा एकादशीदेखि साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिनसम्म गोसाईकुण्ड मेला लाग्दछ। गोसाईकुण्ड गाउँपालिका 5 मा पर्ने गोसाईकुण्डमा आज ठूलो संख्यामा भक्तजन पुगेका छन्। जनै पूर्णिमामा भद्रा भएकाले रक्षाबन्धन गर्न दोष लाग्छ कि लाग्दैन भन्ने बहस चलिरहेका बेला भद्राको दोष नलाग्ने ज्योतिष शास्त्रका विद्वानहरूले बताएका छन्। भद्राको दोष जनै पूर्णिमा रक्षाबन्धनका निमित्त सर्वसाधारणलाई नलाग्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको हो। यो दोष राजा र विशिष्ट व्यक्तिलाई मात्रै लाग्ने बताइएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। सबै प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा मध्य प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:36 भयो भने सूर्यास्त 6:37 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।